दर्शकबिन नमस्ते सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। म छु अहिले यो बेगनास तालमा, बेगनास तालको बस पार्कमा छु अहिले। देख्न सक्नुहुन्छ यहाँ गाडीहरू रोकिरहेको छ। यसरी नै महानगरले यो देख्न सक्नुहुन्छ हाइटेन्सनको बत्तीको पोल पनि राखेको छ बेगनास तालकोमा। अहिले गाडीहरू कोही यहाँ रोकिएको छ भने कोही अलिकति उता अगाडि रोकेको छ, किनकि अहिले यो बेगनास ताल तालचोक टु बेगनास बाटो बन्दैछ। म आज तपाईँहरूलाई यसै अन्तर्गत रहेर म यो भिडियो बनाउन गइरहेको छु। बेगनास तालदेखि तालचोकसम्मको बाटोको अवस्था के छ त नि अहिले भनेर म तपाईँहरूलाई देखाउने नै छु। हेर्दै गर्नुहोला, कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब पनि गर्नुहोला भन्दै आउनु सुरु गरौँ अब हाम्रो बेगनास तालदेखि कि तालचोकसम्मको यात्रा। बेगनास बस पार्कबाट अब तालचोकतिर यात्रा सुरु गरिसकेको छु। अब यहाँ बन्दै गरेको नेपालको नमुना बाटो भनेर भन्ने गरिएको छ। एकदम ठुलो बजेटमा, किलोमिटरको हिसाबले थोरै ठाउँमा एकदम ठुलो बजेटमा यो बाटो बन्दै गरेको छ। देख्न सक्नुहुन्छ बेगनास तालबाट केही अगाडि आएपछि यहाँ नालीको काम भइरहेको देख्न सकिन्छ। दृश्यमा एकदम ठुलो नाली बन्दै गरेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ नाली बन्दैछ भने अब बर्खा पनि लागिसकेको छ, त्यो कारणले गर्दा पानीले पनि अब काम गर्न केही अप्ठ्यारो त पक्कै पनि हुने नै छ। यहाँ देख्न सक्नुहुन्छ डाइभर्सन, यहाँ एकदम ठुलो नाली बन्दैछ। दुई साइड अलिकति बनिसकेको छ भने अरू अब पक्कै नै केही समयमा बन्ने नै छ भन्ने विश्वास गरौँ। यसै गरी है म बस पार्क गएको थिएँ। बस पार्कमा गाडीहरू देखिन्छ भने अहिले कोही बसहरू यहाँ पनि रोक्ने गरिन्छ, उता जाँदैनन्, यहाँबाट पनि लाग्ने गर्दछ। देख्न सक्नुहुन्छ यो नाली बनिसकेको छ कोही ठाउँमा भने कोही ठाउँमा बन्ने क्रम जारी नै छ। बर्खा पनि लागिसकेको छ र यहाँ काम रोकिएको थियो केही समय, सायद अझै सुचारू भए छैन कि जस्तो लाग्छ। हेरौँ, अब जाँदैछु, भर्खर सुरु गरेको छु, अब कति काम भएछ कि भएको छैन अगाडि पक्कै पनि देख्न पाउन सकिन्छ। म देखाउने नै छु काम भएछ कि भएको छैन। एकदम घाम लागिरहेको छ, गर्मी छ। यो पोखरामा भन्दा पनि अझै यो लेखनाथमा अलि बढी नै गर्मी हुने गर्दछ। घाम खासै चर्को लागेको छैन तर पनि एकदम गर्मी भइरहेको छ। तातो हावा आइरहेको छ, बाइक चलाउँदा पनि तातो हावाको महसुस गरिरहेको छु मैले। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ काम बिस्तारै रूपमा केही भइरहेको, माटो ल्याएर कतैको धेरै भएको माटो ल्याएर यहाँ चक्ल्याउने काम नि भइरहेको छ। अहिले काम रोकिएको देख्न सक्छौँ यहाँ। पक्कै पनि यो बाटो बनिसकेपछि नेपालकै सबैभन्दा नमुना बाटो बन्ने कुरामा हामी पोखरेली विश्वस्त छौँ। हेरौँ अब यो त हेर्न बाँकी नै छ। अब काम भइरहेको छ, हेरौँ कस्तो बन्छ के बन्छ त्यो त देख्ने नै छौँ। म देखाउने नै छु पछि पछि पनि के कस्तो बन्नेछ, कसरी काम हुन्छ, कसरी भइरहेको छ भनेर म देखाउने नै छु।
सायद यहाँ नालीको लागि यो जाली रड बुनिएको हो जस्तो लाग्छ मलाई। सानो पुलको लागि यहाँ ठुलो नाली, ठुलो पानी आउने गर्दछ, ठुलो नाली छ। यताबाट एउटा तालको पानी, मलाई नाम ठ्याक्क थाहा भएन, सायद गुदे तालको होला, गुदे तालको पानी आउने गर्दछ। त्यो कारणले पनि त्यहाँ नालीको लागि, ठुलो कुलोको लागि त्यो जाली बुनिएको होला। देख्न सक्नुहुन्छ यहाँ पनि काम भइरहेको छ। अब बर्खा लागिसकेको छ, पोखरामा पानी पर्न सुरु भइसकेको छ। त्यो कारणले गर्दा पनि यहाँ पानी परेर त्यति धुलो चाहिँ उडेको छैन। पानी नपरेको भए यहाँ एकदम धुलो उडेर बाटो हिँड्न पनि एकदम गाह्रो हुने थियो। तर बर्खा लागेको कारण पानी परेको हुनाले त्यति धुलो उडेको छैन। देख्न सक्नुहुन्छ एकदम बाटो हिलो छ। हामी अहिले यात्रा गरिरहेका छौँ बेगनास तालबाट तालचोकसम्मको यो बन्दै गरेको नेपालकै नमुना बन्ने भनिएको यो बाटोमा। यहाँ अहिले काम भएको छैन जस्तो लागिरहेको छ, किनकि हामी धेरै अगाडि आइसकेका छौँ, तर अहिलेसम्म कहीँ पनि काम भएको देख्न सकिरहेका छैनौँ। हामी अहिले आएका छौँ सिसुवा चोक। सिसुवा चोकमा पनि देख्न सक्छौँ यहाँ नाली बन्दै गरेको दृश्य। यहाँ काम भइरहेको रहेछ, कामदारले काम गरिरहेका छन्। सिसुवाको चोक हो यो, यहाँ चाहिँ नाली बन्दै गरेको छ। सिसुवा चोकबाट केही अगाडि आएपछि यहाँ पनि डाइभर्सन देख्न सकिन्छ। यति छोटो बाटोमा यति धेरै यति ठुल्ठुला नालीहरू बनाउन पर्ने अवस्था छ, किनकि यो लेखनाथ भनेको तालै तालको सहरले भरिएको ठाउँ हो। किनकि यो लेखनाथ क्षेत्रमा मात्रै 7वटा ताल पर्ने गर्दछ। सबै यी बनेका ठुला नालीहरूमा कुनै न कुनै तालको पानी आउने गर्दछ।
त्यसले गर्दाखेरि तालको पानी ठुलो आउने हुनाले एकदम ठुल्ठुला नालीहरू बनाएको देख्न सक्छौँ हामी। देख्न सक्नुहुन्छ यहाँ नालीको काम धमाधम भइरहेको छ। केही समय अगाडि यहाँ काम रोकिएको थियो भने अहिले फेरि काम सुचारू भएको हामी दृश्यमा देख्न सक्छौँ। देख्न सक्नुहुन्छ बर्खा लागिसकेको छ, त्यसले गर्दाखेरि जम्मै नालीमा नाली बनाउनको लागि प्रयोग गरिएका रडहरू सबै खिया लागिसकेको छ। यो अब छिटै काम भएन र यो यत्तिकै बस्यो भने सायद नाली कमजोर हुन सक्ने सम्भावना देख्न सकिन्छ, किनकि फलाम खिया लागेपछि कुहिने गर्दछ। धेरै समय हामीले देख्ने गर्छौँ, धेरै समय पानीमा बसेको फलामलाई गएर नङले कोट्याउँदा पनि पाप्रा उक्किने गर्दछ। त्यो कारणले गर्दा पनि धेरै समय नरोकी काम गरेमा बलियो पक्कै हुने नै छ। अघि हामीले दृश्यमा देख्यौँ काम गर्नेहरू सबै जसो सायद तराईबाट अझै इन्डियाबाट आएको हुनसक्छ, किनकि हाम्रो देशमा सबै युवाहरू विदेशिन बाध्य छन्, विदेशिएका छन्। यस्तो काम गर्नको लागि अलिकति लाज मान्छन्, हिचकिचाउँछन्। त्यो कारणले गर्दा पनि सबै विदेशिएको हुनाले तराईबाट के नभए बाहिर देशबाट ल्याएर कामदारलाई काम लगाउन परेको हामीले दृश्यमा देख्न पायौँ। यो एउटा दुःखद कुरा हो। आफ्नो देश विकासको लागि आफ्नो देशका युवा अन्त जानुपर्ने र अन्तका युवा आएर आफ्नो देशमा काम गर्नुपर्ने अवस्था छ। देख्न सक्नुहुन्छ म तालचोक नजिकै आइसकेको छु। यहाँ एकदम हिलो देख्न सक्नुहुन्छ, बाटो पानी भएको ठाउँमा एकदम हिलो छ। त्यस्तै गरी यो पानी नभएको ठाउँमा देख्न सक्नुहुन्छ गाडीले उत्तिकै धुलो पनि उडाइरहेको छ। यहाँका दायाँ बायाँका घर व्यवसाय गर्नेहरूलाई धुलोले पक्कै पनि असर गरेको छ, पक्कै पनि असहज बनाएकै छ। त्यो हामीले दृश्यमा देख्न सक्छौँ। हामी लगभग तालचोक आइसकेका छौँ। यहाँको वस्तुस्थिति, यहाँको दृश्य हजुरले देखि नै हाल्नुभयो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।